राष्ट्रिय जनमोर्चाले आयोजना गरेको काठमाडौँ जिल्लाद्वारा प्रतिगामी खतरा विरुद्ध सङ्घर्ष गरौँ, गणतन्त्रको रक्षा गरौँ भन्ने यो विरोध सभाका सभापतिज्यू र उपस्थित हाम्रो राष्ट्रिय जनमोर्चाका नेता तथा कार्यकर्ता कमरेडहरू र यस सिर्जना चोकका दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा सुरक्षाकर्मीहरू, पत्रकारहरू, हाम्रो राष्ट्रिय जनमोर्चाले 2046 47 सालको आन्दोलनबाटै जब 46-47 सालमा एउटा ठुलो जनक्रान्ति भयो, त्यतिखेर एउटा संविधान राज्यमा नयाँ संविधान आयो। राज्यमा नयाँ संविधान आउँदा हाम्रो राष्ट्रिय जनमोर्चाले यो संविधानभन्दा राजा माथि भएको कारणले यो संविधान कालो छ, यो संविधानले जनतालाई पुग्दैन, नेपाल र नेपालीलाई यसले काम गर्दैन, यो राजतन्त्र गएको छैन, सामन्ती व्यवस्था कायमै छ, त्यसकारण यो संविधान कालो छ भनेर हाम्रो राष्ट्रिय जनमोर्चाले त्यो संविधानलाई जलाएको थियो र 2048 सालको चुनाव पनि बहिष्कार गरेको थियो। त्यसै कारण हामी त्यतिखेरदेखि राष्ट्रिय जनमोर्चाले प्रतिगमन भनेको के हो, हामी त्यतिखेर अलि सानै थियौँ। हाम्रो राष्ट्रिय जनमोर्चाले राजाद्वारा प्रतिगमन भइरहेछ, संविधानभन्दा राजा माथि छ, त्यसकारण यो आन्दोलनको औचित्य छैन भनिरहँदै गर्दा ठुला भनाउँदा पार्टीहरूले यहाँभन्दा माथि जान सकिन्न, अहिलेको यो आन्दोलनको यत्तिकैमा के अरे अन्त्य गर्नुपर्छ भनेर उनीहरूले सम्झौता गरेर यो आन्दोलनलाई अगाडि बढाएका थिए। पछि गएर जब वीरेन्द्र राजाको वंशनाश गरियो, वीरेन्द्र राजाको वंशनाशपछि अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाहीले 2059 सालमा उनले फेरि कू गरे। जसरी राजा के अरे महेन्द्रले 17 सालमा कू गरेका थिए, त्यसै गरी उनका छोरा ज्ञानेन्द्रले पनि 2059 सालमा कू गरे। त्यसपछि फेरि 62-63 को ठुलो जनआन्दोलन गर्नु पर्यो। नेपाली जनताले धेरैचोटि यो व्यवस्था ल्याउनको लागि धेरै रगतहरू, धेरै आमाहरूले छोरा गुमाएका छन्, धेरै श्रीमतीहरूले श्रीमान गुमाएका छन्, धेरै छोराछोरीहरूले बाउ गुमाउनु परेको छ यो व्यवस्थालाई ल्याउनको लागि। तर फेरि अहिले यो राज्यमा जसले राजगत चलाइरहेका छन्, जो सरकारमा छन्, 30 वर्षसम्म जो राज्यमा बसेका छन्, उनीहरूले जनताको एउटा काम भन्दा पनि, देशको राष्ट्रियताको सवाल भन्दा पनि उनीहरूले आफ्नो व्यक्तिगत, आफ्ना भाइ बार नाता गोतालाई अगाडि बढाएर राज्यलाई दोहन गरेको त्यो सही कुरा हो। त्यसकारण फेरि जनताहरूमा असन्तुष्टि छ, त्यो हामीले पनि जानेका छौँ, सुनेका छौँ, देखेका छौँ। हामीले स्वयं यी राजनीतिक पार्टीबाट राम्रो काम भएको छैन, भ्रष्टहरू झन् जन्मेका छन्। जसरी 7वटा राज्यहरू एउटा संहिता ल्याइयो, 2063 सालको अन्तरिम संविधानमा के घुसाइयो, षड्यन्त्रपूर्वक संहितालाई घुसाइयो। संहिता नेपाली जनताको माग होइन, यो विदेशबाट आएको यो संहिता हो। त्यसकारण हाम्रो राष्ट्रिय जनमोर्चाले सदनमा, सडकमा जहाँसुकै एउटा यसको विरोध गरिरहेको छ। नेपाली जनताले अहिले बल्ल बुझ्नु भएको छ, अहिले फेरि कसरी बुझ्दै आएको जस्तो देखियो भने राजा सहितको संहिता विरोधी कार्यक्रममा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, किनभने यो सरकारले गरेको यो कुकर्मको कामले गर्दाखेरि एउटा राजावादीहरूसँग यता हातेमालो गरेको देखियो, त्यो गलत हुन्छ। किनभने कोही पनि एउटा अग्रगामीमा जाने हो, प्रतिगमनमा पछाडि फर्किने होइन। जब जहाज गणतन्त्रको उडिसक्यो, गणतन्त्रमय देश भइसक्यो, हामी पछाडि फर्कने होइन। त्यसकारण जहाजका पाइलट फेर्ने हो, जहाज पुरानो खोज्ने होइन। अब हामी नयाँ जहाजतिर अवतरण गर्ने हो, नयाँ जहाज किन्ने हो, पाइलटहरू फेर्ने हो। पुरानै पाइलटलाई खोज्नुभयो भने, पुरानै जहाजलाई खोज्नुभयो भने फेरि ठुलो दुर्घटना। 235 वर्षसम्म, 104 वर्षसम्म हामीले राणा शासन, राजाको पञ्चायती शासन, राजाहरूको शासन हामीले देख्यौँ। त्यतिखेर विकास भएको भए आज हाम्रो देश संसारमा सबभन्दा गरिब हुने थिएन। आज हामी कुन हालतमा छौँ? यत्रो प्राकृतिक स्रोत साधन छ देशमा, आज किन विकास गरेन नि त राजाले? त्यतिखेर राजाहरूले विकास गरेको भए गणतन्त्र चाहिन्थेन होला नि सायद। त्यसकारण हामी राजातिर फर्केर फेरि गणतन्त्रलाई मास्नेतिर होइन कि गणतन्त्रलाई जोगाउँदै अझै राम्रो उन्नत व्यवस्थातिर, समाजवादतिर, यो गणतन्त्र नि अझै राम्रो गणतन्त्रमा जानुपर्छ भन्ने हाम्रो राष्ट्रिय जनमोर्चाले सबै आम नेपाली जनताहरूलाई अपिल गर्छ। र यो गणतन्त्रमा पनि सङ्घीयता जुन घुसाइएको छ, सङ्घीयताले गर्दाखेरि धेरै खर्च पर्चहरू बढेर गएको छ। स्वास्थ्य र शिक्षामा खर्च छैन। सङ्घीयताका सेता हात्ती पाल्दाखेरि राष्ट्रको ढुकुडी र हाम्रा यी साना साना व्यवसायहरूलाई पनि धेरै कर, विश्वमा सबभन्दा धेरै कर उठाउने देशमा दोस्रो नम्बरमा नेपाल पर्छ। जनताहरूलाई धेरै भाग छ सङ्घीयताको कारणले गर्दाखेरि। त्यसकारण सङ्घीयतालाई निर्मूल पार्नको लागि र गणतन्त्रको रक्षा गर्नको लागि हामीले यस सिर्जना चोकका दाजुभाइ दिदीबहिनी सहित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्दै, अर्को कुरा मैले के भन्न चाहन्छु भने के अरे गणतन्त्रमा हामी जस्ता चेलीबेटीहरूलाई आज 36 सालको आन्दोलनले, 62-63 को आन्दोलनले, आज 46-47 को आन्दोलनले महिलाहरूले पढ्न पाउनुपर्छ, चेलीबेटीहरूले पढ्न पाउनुपर्छ, चेलीबेटीहरूलाई सम्पत्तिमा अधिकार हुनुपर्छ, बुहारीहरूले पढ्न पाउनुपर्छ भन्ने यो गणतन्त्र पछि हो, संविधान सभा पछि हो। त्योभन्दा पहिला राजाको व्यवस्थामा हामीले पढ्न पाएका थिएनौँ। हाम्रा हजुरबा हजुरआमा, हाम्रो आमाहरू जेनेरेसनका हाम्रा थुप्रै हजुरआमाहरू, हाम्रा थुप्रै आमाहरू कति सय वर्षसम्म निरक्षर भएर बस्नुभयो। अहिले गणतन्त्र आएपछि मात्र हाम्रो यो पार्टीले, अझै हाम्रो पार्टीले 2051 सालमा महिलाहरूले सम्पत्तिमा अधिकार पाउनुपर्छ, के अरे गर्भपतनको अधिकार पाउनुपर्छ, अनि दलितहरू छुवाछुत मुक्त हुनुपर्छ भनेर हाम्रो पार्टीले 2051 सालमा संसदमा विधेयक सहित दर्ता गरेको थियो। त्यो विधेयकलाई ठुला पार्टीहरूले कसैले पनि त्यतिखेर मान्नु भएन। पछि आएर संविधान सभाको चुनावपछि बल्ल सबै पार्टीहरू, सबै महिलाहरू एकजुट भएर त्यो विधेयक पास भएछ। त्यसपछि बल्ल महिलाहरूले पढ्न पाउने अधिकार, सम्पत्तिमा अधिकार, अहिले कति महिला दिदीबहिनीहरू, कति छोरीहरू डाक्टर हुन सफल छन्, कति छोरीहरू इन्जिनियर हुन सफल छन्। राज्यको नीति हुनुपर्छ। हिजो राजतन्त्रमा त्यो नीति थियो? थिएन। हिजो त्यो राणा शासनमा त्यो नीति थियो? थिएन। त्यसकारण आज गणतन्त्र आएपछि मात्र बल्ल त्यो नीति पास भयो, संविधान सभाले पास गर्यो, अनि बल्ल हाम्रा दिदीबहिनी, हाम्रा छोराछोरीहरूले पढ्न, छोरीहरूले पढ्न पाएका छन्। हामीले यसरी हेर्नुपर्छ, प्रतिगामीतर्फ पछाडि हट्ने होइन, अगाडि बढ्ने हो। त्यसकारण हामीले राजतन्त्रलाई होइन, गणतन्त्रलाई नै रक्षा गर्नुपर्छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही अपिल गर्दै मैले हाम्रो राष्ट्रिय जनमोर्चाको यो सङ्घीयता खारेजी र गणतन्त्रको रक्षाको लागि अपिल गर्दै सबै दाजुभाइ दिदीबहिनीहरूमा अपिल गर्दै हाम्रो राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिको तर्फबाट अपिल गर्न चाहन्छु भन्दै मेरा केही शब्द अन्त गरेँ। धन्यवाद।